हेलो एभ्रिवान, गुड मर्निङ सबैजना। र नयाँ दिनको सुरुवात भइसकेको छ र मेरो नयाँ भ्लगमा पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ है। र आज चाहिँ म फुल रोप्नु जाँदैछु है। आज आइतबार छुट्टी छ, त्यही भएर चाहिँ यहाँ अलिकति फुल सार्नु पर्यो भनेर चाहिँ सोचिरहेको छु है। तपाईँहरूलाई पनि देखाउनेवाला छु। हेर्नुहोस् मेरो फुलको गार्डन। यहाँ चाहिँ मेरो सानोबडे गार्डन छ है। यहाँनिर चाहिँ मैले अर्को साइक्ल्यामेन के भन्छ यसलाई, उयो पनि रोपिरहेको छु होइन। यो पनि भइरहेको छ, यो पनि मजाको भइरहेको छ हो। अन्त यसलाई चाहिँ के भन्छ तपाईँहरूले, साइक्ल्यामेन के के भन्छ हौ, यसलाई रोपिरहेको छु है। अन्त आज चाहिँ म यस्तो यहाँनिर मल थुपारिरहेको छु हो। मल खनाएर पटको खाली पारिरहेको छु पुरानो मलमा। अब नयाँ पनि कोकोपिट र उयो मिसाउँछु हो। हेर्नुहोस् होला। यहाँनिर चाहिँ मैले यो चाहिँ पुरानै मल हो है। र यसमा चाहिँ म थुप्न गइरहेको छु। यो चाहिँ मैले घरमै बनाएको मल हो। तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ है। किचन वेस्टहरू हुन्छ नि, जुन चाहिँ सब्जीको छिल्का है, अन्डाको बोक्रा, प्याज, लसुनहरूको सबैको वेस्टहरू चाहिँ यहाँनिर हालेर तपाईँहरूले यसरी बनाउनु सक्नुहुन्छ है। यो चाहिँ मजाले भइसकेको छ हो, मजाले कुहिएछ हौ। हामीले मार्केटमा किन्ने गर्छौँ होइन, तर यसरी घरमै बनाउनु पनि सक्नुहुन्छ तपाईँहरूले किचन वेस्टलाई चाहिँ है। म चाहिँ यसरी बोरामा हालिराख्छु है, त्यहाँबाट आफै बनिन्छ कि मल। मजाले हेर्नुहोस् त, क्या मजाको हुन्छ है। तपाईँहरूले पनि यस्तै गर्नुहोस् है। फ्रुटहरूको छिल्का होइन, आलुको बोक्रादेखिको लिएर प्याजको बोक्रा सबै वेस्टहरू चाहिँ तपाईँहरूले यसरी बोरामा हालेर कम्पोज बनाउनु सक्नुहुन्छ है। पानी पनि पऱ्यो ल्या हो। अन्त यसमा चाहिँ म अलिकति कोकोपिट पनि मिसाउनेवाला छु है। कोकोपिट चाहिँ मैले कहिले ल्याएको, कति धेरै छ हेर्नु न, कहिले ल्याएको यो चाहिँ के, आधी चाहिँ लगाएँ, आधी चाहिँ यतिकै छ हौ। मानेको पत्ता जस्तै हुन्छ नि, सेतो खालके क्या हौ, त्यो चाहिँ म सार्नु पर्यो भन्दैछु हो। अन्त यो पुरानो बोटहरू छ मेरोमा है, पुरानो बोट, पुरानो पटहरू छ होइन। यसमा चाहिँ मैले पहिला रोपेको थिएँ नि त, त्यो भएर चाहिँ मागेर यताउति गरेर चाहिँ मैले पुरा बनाएको थिएँ है। अन्तखेरि त्यसको चाहिँ दाना बसेको हुँदो रहेछ कि, यस्तो दाना बसेको हुँदो रहेछ यसरी। ए, क्या मजाले आइरहेको छ हेर्नुहोस् न हो। अब यसलाई चाहिँ सार्नुपर्ने हुन्छ, यसरी आउँछ है। अन्त पुरा हुँदो रहेछ कि, एउटा एउटा रोप्यो भने कति हुँदो रहेछ। यसलाई चाहिँ सार्नुपर्ने छ हो। पानी पो आयो त हौ साथीहरू, के गर्नुपर्ने, पानी पर गया। रातो सेतो छ कि यसलाई अब कुन कुन रातो कुन सेतो यो अहिले चाहिँ चिन्दैन हो। अनि भोलि पर्सि उयो गरेर मात्रै थाहा हुन्छ। यसको त छैन रहेछ त फेरि दाना। ए रहेछ रहेछ। नि एउटा मात्रै रहेछ यसको त। ए दुईवटा रहेछ, दुईवटा। ला यो त कुहिएछ हौ। खै मैले त राख्नै नजानेको हो कि के हो, सब त्यस्तो भएछ त। यहाँ बसेँ। जुन होइन तर होइन, तिमी भए पुग्छ, तिमी टाढा जाँदा पनि तिमी मलाई सहे, तिमी मलाई आफ्नो सहे। यसमा पनि छ हेर्नुहोस् त। ए, यहाँ पनि छ रातो चाहिँ, देख्नु सक्नुहुन्छ तपाईँले। यसको त एउटा मात्रै छ, यसलाई भचाएर चाहिँ सार्नुपर्छ हो। एउटामा चाहिँ भक्कु भएछ, एउटामा चाहिँ छैन। कसैमा चाहिँ मल नभएर चाहिँ फुलहरू रोप्नु पनि जग्गा चल्दैन हो साथीहरू। जुन होइन तर होइन। My God, के हो यो त किरा जस्तो। सबै मरिसक्यो नि त मेरो त। दबाई खाएर खान्छ, खा भाइ। जति ठुलो पटमा रोपे त्यति राम्रो हुन्छ फुलहरू चाहिँ है। त्यहाँनिर चाहिँ यत्रै छ, यी यत्रो मात्र छ हो, योभन्दा ठुलो छैन पट चाहिँ, पुरानै पटमा हालेको। तुम्हें जिंदगी के। 10वटा। हेर्नुहोस्, मैले चाहिँ यति भरिसकेँ है। 2, 4, 6, 8, 10, 12वटा, 12वटा पट चाहिँ भरिसकेँ है। यसमा चाहिँ अब रोप्छु। दाना चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ अब म, यसको चाहिँ आएको छैन रहेछ हो, गाँठागुन्टीहरू। नभए चाहिँ यसरी यसरी साइड साइडबाट आएको हुन्छ नि त, यसरी टुसा हो, यसरी आएको हुन्छ, तर यसमा चाहिँ आएको रहेन रहेछ। अब के गर्नु? मुझे जिन्दगी के। बे, किरा पो हुँदो रहेछ मरे म त। यसको त क्या मजाले आएछ हेर्नुहोस् टुसा।
लु, अहिले भने चाहिँ मैले रोपिसकेँ हो। आज चाहिँ यस्तो दामी दिन भइरहेको छ, हेर्नुहोस् होला आजको नजारा। यहाँ रोपिसकेँ, अब चाहिँ म पानी हाल्छु है। यहाँ चाहिँ यति उब्रेको छ, यो चाहिँ अब पट लिएर रोप्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ बिँ फल्दै रहेछ, हरियो खालके बिँ है। एभोकाडो, यो एभोकाडोको बोट हो है। यो चाहिँ लडेछ हौ मेरो, यसलाई चाहिँ बाँधिदिनु पर्ने रहेछ। यो चाहिँ लडी पठाएछ स्नेक प्लान्ट हो, पुरा झ्यार पलाएछ। अस्ति नै रोपेको यो प्रेमुला चाहिँ फुलिसकेको छ है। फुलेको चाहिँ देखाउनु पाइनँ तपाईँहरूलाई, बिर्सिहाल्छु अन्त। यहाँनिर साइक्ल्यामेन रोपेको छु, यो चाहिँ साइक्ल्यामेन हो। साइक्ल्यामेन पुरा छ यहाँ चाहिँ। यो पनि साइक्ल्यामेन हो यो है। यहाँनिर पनि छ। ला, यहाँको त मऱ्यो क्या हौ, मरेछ नि हौ। My God, my God, मरेछ यहाँको। यहाँ पनि छ। अब यो भक्कु भएकोबाट चाहिँ एउटा यहाँ सार्नुपर्ने छ, एउटा पट खाली भयो हो। अन्त यो सनाई फुल, जसलाई चाहिँ अप्रिल लिली पनि भनिन्छ है, यस्तो मिठो कलर छ हेर्नुहोस्, डार्क रेडमा छ यो चाहिँ हो, मजाको छ। यो पनि क्या दामी हुन्छ हेर्नुहोस्, यो फुल पनि, फुल त होइन सिन हो, यो कलरको पनि हुन्छ यो चाहिँ है। यस्तो दामी भइरहेछ, यहाँ पनि फुलिरहेछ सनाई फुल। अहिले भने चाहिँ मैले पानी पनि लगाइसकेँ साथीहरू, हेर्नुहोस् होला है। अब भोलि पर्सि यो प्लान्ट उम्रिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है, कस्तो दामी हुन्छ है। तपाईँहरूले मानेको पत्ता देख्नुभएको होला, त्यही हो, तर त्यसमा चाहिँ एकदम डिजाइनवाला हुन्छ है, छिर्केमिर्के भएको, व्हाइटमा रेडमा छ हो। कस्तो कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेवाला छु, हेर्नुहोस् होला।